हेर्दा कस्तो खालको घमण्डी केटी रहेछ, एकदमै नराम्रो रहेछ भन्ने हो कि भन्ने छ।
नयाँ भूमिकामा मैले अभिनय गरेको छु, सायद त्यही कारणले अलिक डर लाग्छ, तर दर्शकहरूले मन पराउनुहुन्छ। होल मुभी हेरेपछि उहाँलाई बोरिङ पार्ट केही पनि छैन जस्तो लाग्छ।
आफूलाई मै हुँ टाइपको धेरै जसो उहाँको फिल्म हेर्दा त्यस्तो लाग्छ नि त, हो त्यस्तै फिलिङ्स आउँछ यसमा मलाई। त्यो चस्मा देऊ न, देऊ न, कस्तो लोभी तिमी, यति लोभी छ भनेर सोचेको थिएन है मैले।
दिन्न म, दिन्न। के
हुन त तिमी लोभी नै छौ।
लोभी छु के त?
Good bye.
By,
पुजाजी स्वागत छ यहाँलाई।
हस्, thank you so much.
आकाशजी स्वागत छ।
thank you.
अब चलचित्र पर्सि रिलिज हुँदैछ है, ढुकढुकी कतिको बढिरहेछ, कतिको डर लागिरहेछ पूजाजीलाई?
एकदमै डर लागिरहेछ होइन, अब के होला भने टेन्सन छ। त्यही हो,
अलिकति सायद क्यारेक्टरलाई लिएर पनि पूजाजी अलिकति डराइरहनु भएको न्युजहरू आइरहेको थियो होइन, त्यो क्यारेक्टरको कुरा गरौँ न, अलिकति कतिको डर लागिरहेछ?
त्यो अलिकति डर त्यसमै छ क्या मलाई। मेन अडियन्स चाहिँ मन नपराउने हो कि भनेर एकदमै अब हेर्दा कस्तो खालको घमण्डी केटी रहेछ, एकदमै नराम्रो रहेछ भन्ने हो कि भन्ने छ। अब तर बुझ्नेहरूले अब क्यारेक्टर त्यस्तै हो भन्ने पनि हुन्छ होइन, किन एउटा इमेज बनाइरहेको हुन्छ होइन, त्यो इमेजभन्दा बाहिर गएपछि च्यालेन्ज हुन्छ, डर हुन्छ, त्यही त हो।
आकाशजी, मनको ढुकढुकी कतिको बढिरहेछ?
बढिरहेको छ किनकि पर्सि छ रिलिज होइन, अनि त्यही अनुसार नयाँ भूमिकामा मैले अभिनय गरेको छु, सायद त्यही कारणले अलिक डर लाग्छ, तर दर्शकहरूले मन पराउनुहुन्छ। होल मुभी हेरेपछि उहाँलाई बोरिङ पार्ट केही पनि छैन जस्तो लाग्छ, रमाइलो छ जस्तो लाग्छ।
हुन त तपाईँ जुन अब क्यारेक्टरमा तपाईँ हुनुहुन्छ, रियलमा जस्तो हुनुहुन्छ त्योभन्दा अपोजिट क्यारेक्टरमा म छु भन्ने कुरा न्युजहरूमा आइरहेको छ होइन, तपाईँ आफैले पनि भनिरहनु भएको छ। कस्तो खालको क्यारेक्टरमा देखा पर्दै हुनुहुन्छ योपालि पोइ परे कालेमा?
अलि कसरी भन्ने, अब मुभी हेरेर थाहा हुन्छ, अब 2 दिन त बाँकी छ होइन। अब त्यही क्यारेक्टर अलि फरक छ भनौँ, रियलमा अलि रिजर्भ टाइपको छु होइन, धेरै नबोल्ने खालको भनेपछि त अब मुभीभरि बोलेछु म, हेर्न पाउनुहुन्छ।
अब पूजाजी अलिकति घमण्डी खालको होइन, अलिकति छुच्ची खालको रोलमा देखिरहेका छौँ हामीले ट्रेलर हेर्दा, टिजर हेर्दा, गीत हेर्दाखेरि होइन, आफ्नो क्यारेक्टर लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु, किनभने मलाई त्यो के अरे श्रीदेवी जुन चाहिँ हुनुहुन्छ नि एक्ट्रेस, उहाँको त्यस्तै खालको लाग्छ क्या यो फिल्ममा आफ्नो क्यारेक्टर एकदमै मजाले के त्यो आफूलाई मै हुँ टाइपको धेरै जसो उहाँको फिल्म हेर्दा त्यस्तो लाग्छ नि त, हो त्यस्तै फिलिङ्स आउँछ यसमा मलाई। अनि त्यस्तै खालको छु, अनि त्यही भएर कस्तो हुन्छ होला हलमा हेर्दाखेरि अडियन्सलाई त्यो चिज पच्ने हो कि होइन भन्नेमा चाहिँ तनाव छ म, त्यति हो।
हुन त अब योभन्दा अगाडि तपाईँका धेरै मुभीहरू आइसकेका छन्, सबैले माया गर्नुभएको छ, मन पराउनु भएको छ।
होइन, त्यसमा चाहिँ के भने रिसाए पनि खुसाए पनि, तर कसैलाई केटालाई गरेको छु नि त, यसमा चाहिँ मेरो आफ्नो बाउआमालाई होइन गरेको छु क्या, अनि त्यो भएर त्यसमा चाहिँ अलिकति अप्ठ्यारो लागेको। पहिला त केटालाई त पेल्ने यस्तो गर्ने त मलाई त्यो उसो मतलबै भएन होइन, किन केटाकेटीहरूमा त्यस्तो हुन्छ नै। यसमा चाहिँ कस्तो भने फ्यामिलीसँगै फ्यामिलीबाट नै अपोजिट गएको छु क्या, फ्यामिलीको इच्छालाई नै मैले विपरीत काम गरेको छु क्या, अनि त्यही भएर।
जस्तो अन्य मुभीहरूभन्दा चाहिँ अलिकति फरक हामीले के पाउँछौँ पोइ परे कालेमा, र पोइ परे काले हामीले किन हेर्ने त हलसम्म गएर?
पोइ परे काले आफैमा पनि कस्तो भन्नाले अब अभियसली त्यो स्किन टोनमा पोइ पऱ्यो काले, ए मेरो चाहिँ पोइ काले परेछ भनेर मान्छेले भन्ने हो, तर यसलाई कसरी चाहिँ लगेको छ फिल्मी वेमा कसरी लगेको छ भन्दा कार्तिक आर्ट हो। अब हामीले चाहिँ के छ भने जहिले पनि के छ फर्स्टमा चाहिँ हाम्रो इम्प्रेसन के जान्छ भने फेसमा जान्छ। फेस राम्रो केटा छ भने केटीहरू यत्तिकै झ्याम्म पनि ए तपाईँको त म एकदम फ्यान हो नि भन्छ होइन, तर कालेहरूलाई चाहिँ कसैले पछि गएर चिनेर गएपछि ए यस्तो मजाको छ यार त्यो त मेरो साथी हुन्छ नि, इन्ट्रोड्युस गरिसकेपछि त्यो पछि बल्ल थाहा हुन्छ। कतिपय ठाउँमा चाहिँ हामी फेसलाई नै ए कस्तो रहेछ भन्छ, कुनै त फेसले पनि राम्रोसँग स्वागत गरेर हुन्छ क्या, अनि त्यो चिजहरूलाई चाहिँ हामीले खास देखाउन खोजेको क्या।
अब हुन त यता आकाश चाहिँ गोरे मान्छे पोइ परे कालेमा आबद्ध हुनुभएको छ, चलचित्र मुभी गरिसक्नु भएको छ होइन, अब रिजल्ट आउनु बाँकी छ। अन्य यहाँले खेलेका अन्य मुभीभन्दा अलिकति फरक क्यारेक्टर तपाईँको के छ र किन चाहिँ चलचित्र चाहिँ अब हलसम्म गएर दर्शकले हेरे, यसको बारेमा जानकारी गराइदिनुहोस्।
जुन पहिला जुन अभिनय गर्थेँ लभ स्टोरीमा, मैले एउटा लभर बोयको रूपमा मैले अभिनय गर्थेँ, र योपालि चाहिँ त्यस्तो लभर बोय भन्दा पनि अब सबै जो पाएको छ त्यसलाई नै मैले पटाइदिने टाइपको अब यस्तै यस्तै कुराहरू छ। र मुभी किन हेर्नुपर्छ भन्दाखेरि एउटा पोइपरिकाले मात्र टाइटल नभइकन होइन, अब त्यसभित्र पनि कति कुराहरू चाहिँ हामीले लुकाइएको छ, ट्रेलरमा जुन फालिएको छ त्यो बाहेक पनि अरू कुरा छ, र सायद त्यो कुराले गर्दा पनि दर्शकलाई त्यस्तो हलमा गएपछि मुभी हेरेपछि कुनै पनि पार्टमा त्यस्तो बोरिङ पार्ट छैन जस्तो लाग्छ। हरेक क्यारेक्टरले आफ्नो अभिनयमा एकदमै दमदार साथ त्यो स्टोरीलाई फलो हुन्छ नि, फ्लोमा लगेको छ, त्यसले गर्दा मुभी राम्रो बनेको छ जस्तो लाग्छ।
ओके, दर्शक श्रोताले निकै नै मन पराउनु भएको यो जोडी हामीसँग आज हुनुहुन्छ कुराकानीको क्रममा टिएनटी विशेषमा। अब दुईजनाको जोडी भएपछि अलिकति रमाइलो पनि गर्नै पर्यो होइन, एकअर्कालाई यहाँहरूले अलिकति मजाले बुझ्नु पनि भएको छ। अब दर्शकले त झनै मन पराउनु भएको छ तपाईँहरूको जोडीलाई। मसँग यहाँ सानो गेम खेलौँ है, अलिकति फनी टाइपको गेम छ। म तपाईँहरूलाई तिन तिनवटा पेपर दिन्छु। यो पेपर चाहिँ खाली छ एकदमै, तपाईँहरू तिन तिनवटा पेपर चाहिँ तपाईँहरूले भर्नुपर्नेछ है। अब यसमा चाहिँ के भने आकाशजीलाई चाहिँ तपाईँले कुन रूपमा देख्न चाहनुहुन्छ या आकाशजीले के के गरेको तपाईँलाई हेर्न मन छ, तपाईँले तिनवटा यसमा भर्नुहोस्। अनि त्यस्तै गरेर पूजाजीले के गरेको अलिकति एक्स्ट्रा होइन, पूजाजीलाई कुन कुन रूपमा हेर्न मन छ, के गरेको हेर्न मन लाग्छ, तपाईँले तिनवटा भर्नुहोस् है। एकअर्कालाई चाहिँ यो चाहिँ च्यालेन्ज जस्तो हो होइन। हजुर दर्शक पनि टिएनटी विशेषमा हुनुहुन्छ र टिएनटी विशेषमा हामीसँग पूजा शर्मा र आकाश श्रेष्ठको जोडी आज हुनुहुन्छ र एकअर्कालाई च्यालेन्ज पनि उहाँहरूले दिइसक्नु भएको छ। पेपर रेडी भइसकेको छ, पूजाजीको हातमा तिनवटा पेपर छ, आकाशजीको हातमा तिनवटा पेपर छ र यो एकअर्कालाई पास गर्नुहोस्। ल अब चाहिँ एकअर्काले च्यालेन्ज पुरा गर्नुपर्नेछ है, अनि जित्ने मान्छेले हार्ने मान्छेलाई सजाय दिनुपर्नेछ। योतर्फ लागु कोबाट? लेडिज फर्स्ट, यता पूजाजीतर्फै लागु होला है।
ह्यान्डराइटिङ बुझ्दैन उसको त के हो
माग्ने दाइको
ल फर्स्ट च्यालेन्ज के छ पूजाजी?
मेरो पूजाले आकाशको एक्टिङ गर्ने।
आकाशजीको एक्टिङ पूजाजीले गर्नु पर्यो होइन त? ल रेडी हो?
ओके, भन्नुहोस्। हजुर, सन्चै छु। त्यही हो,
पुरा गर्नुभयो त? यस्तै हो तपाईँको एक्टिङ?
यसरी नै बोल्छ।
होला सायद, अब के थाहा अब।
अनि त्यही नै भन्नु।
ल ठिक छ, पूजाजीको एक नम्बर आइसकेको छ। अब आकाशजीको हातमा अर्को चिट छ। आकाशजी के दिनुभएको छ त पूजाजीले च्यालेन्ज?
एङ्ग्री के हो यो?
एक्ट जोइन हो,
कस्तो ह्यान्डराइटिङ हो कि बा, के डक्टर बन्नुपर्ने एक्ट ह्यान्डराइटिङ त। एङ्ग्री एक्ट भनेको कस्तो रिसाएको एक्टिङ?
एकदम गुस्साको एक्टिङ गर्नुपर्ने भयो।
रिसाउने एक्ट।
केबाट रिसाउने यार, कसरी रिसाउने होला? म तिम्रो फोन चेक गर्नु, फोन देऊ देऊ, म हेर्छु, हेरौँ न को कोसँग बोल्छु तिमी।
किन किन? म ए बोल्छु नि, साथीहरूसँग बोल्छु नि।
देऊ, किन बोल्नु पऱ्यो साथीहरूसँग?
अब साथीहरूसँग नबोल्ने हुन्छ? अचम्म।
मसँग नबोल्ने अरूसँग बोल्ने? फोन देऊ छिटो।
नदिने।
न्यु खोजेको
अँ।
ए
राम्रो गर्नुभएको छ, एकदम राम्रो। उहाँको पनि एक एक भएको छ। अब पूजाजीतर्फ दोस्रो के छ च्यालेन्ज?
मेरो लागि मनको कुरा भन्ने नै।
तिम्रो मनमा के छ मेरो लागि त्यो भन।
ओके, आकाशजीको बारेमा के भन्न चाहनुहुन्छ त?
त्यो
अब यो त हामी पनि थाहा पाउनै पऱ्यौँ कि पूजाजीको मनमा आकाशजीको लागि के छ भाव है।
तिम्रो मनमा के छ के छ?
आकाश, फ्रेङ्कली कुरा गर्नुपर्दा तिमी एकदमै राम्रो छौ, जेन्टल छौ। जसरी तिमीलाई मनको कुरा भनेको है, दर्शकले यति मन पराउनुहुन्छ नि, अझै योभन्दा राम्रो काम गर्दै जाऊ होइन, आफूलाई केयर गर होइन। अनि त्यही भन्न चाहन्छु, तिम्रो जहिले पनि वेल विसर हुन्छु, ज्ञानी हौ, ज्ञानी नै छौ, त्यही हो, फ्यामिलीलाई माया गर, त्यही।
यो मनको कुरा भने हो कि चिठी लेखे हो के हो?
अलिकति शुभेच्छा।
चिठोमा त मनको कुरा त लेख्छ नि होइन?
आकाशजी अर्को च्यालेन्ज के छ?
छुच्चा के हो यो?
छुच्चा एक्ट,
अनि यो एङ्ग्री र छुच्चामा के फरक छ र?
छुच्चा के छुच्चे?
छुच्चा ल बोल नि त,
ए मैले नै सपोर्ट गर्नुपर्ने जस्तो सरी।
अनि बोल नि त, अनि म छुच्चा एक्ट गर्छु। के
के हार्ने त?
आकाश, यो चस्मा देऊ न,
वाट? मेरो प्रज्वल भाइको हो यो चस्मा। प्रज्वल भाइ अस्ति इन्टरभ्यूमा उसले होइन मेरो नाम लिनु है दाइ भन्थ्यो क्या, सबै भाइको नाम लिए उसको नामले चाहिँ लिएन भने।
ए ल ठिक छ।
प्रज्वल ह्यान्सी कोरियन दिन्न म, दिन्न।
त्यो चस्मा देऊ न, देऊ न। कस्तो लोभी तिमी, यति लोभी छ भनेर सोचेको थिएन है मैले।
के
हुन त तिमी लोभी नै छौ।
लोभी छु के त? अँ
गुड बाई।
बाई।
प्रज्वलजीको चस्मा के एकदम राम्रो रहेछ, किनभने आकाशजीलाई एकदम राम्रो सुहाएको छ यो चस्माले होइन।
मेरै चस्मा हो होइन, प्रज्वलले गिफ्ट गरेको।
तपाईँको चस्माले कसरी प्रज्वलजीले गिफ्ट गर्नुभयो?
होइन, बर्थडे आउँदैछ मेरो, बर्थडेमा म भेट्न पाउनु दाइ तपाईँलाई होइन, र अहिले नै तपाईँलाई म एउटा गिफ्ट गर्छु भनेर उसले मलाई गिफ्ट गरेको चस्मा। अब मेरो भयो नि त, उसले किनिदियो त्यो।
ए अब अर्को पूजाजीतर्फ हो म।
पूजा हात हेर्ने
मेरो हात हेर अब के के हेर
एउटा त हेर्न आउँछ, उसको कोठी यहाँ बाहिर छ क्या, मुठीभन्दा बाहिर। यो भनेको चाहिँ पैसा खर्च हुने हो, जस्तै मेरो जस्तो हुनुपर्छ, मुठीभित्र छ क्या पैसा, त्यो एउटा भयो होइन। अनि उसको बिहे अझै 2 वर्ष जति छ, त्यो उसको लङ, उसको अलि लामो नै लाइफ छ होइन, लङ लाइफ नै छ।
लाइफको होइन, सक्सेसको लाइन,
सक्सेसको लाइफ चाहिँ पहै
सक्सेसको लाइन यो भएन, यो लाइफको यति मात्र छ।
लाइफको धेरै छ, लामो छ होइन, छ होइन।
छोरा छ यहाँसम्म मात्र छ, 40सम्म छ
बिचमा तिमीलाई केही गडबड हुनसक्छ होइन, त्यसपछि फेरि छ।
मजाले हेर्नु हुँदो रहेछ त पूजाजीले, मेरो पनि देखाउँ देखाउँ लाग्यो अहिले भरे देखाउँछु म चाहिँ होइन। के छ आकाशजी, 2 वर्ष बिहे हुँदैन भन्नुभएको छ त पूजाजीले, 2 वर्ष नगर्ने हो र?
सायद उहाँको कुरा होला, मेरो कुरा चाहिँ त्यो होइन होइन। सायद उहाँले चाहिँ आफ्नो डेट राख्नुभयो होला, 2 वर्षपछि अर्को वर्ष गर्ने, ठिकै छ।
होइन, म त अर्को वर्ष गर्ने हो, त्यसको लागि केटा खोज्दैछु। अनि यहीँबाट म
हुनेवाला कस्तो चाहियो त?
मलाई ज्ञानी चाहियो, मलाई माया गर्ने चाहियो, मसँग धेरै झर्केर नबोल्ने चाहियो, त्यही हो।
मलाई एउटा कुरा याद छ, विवाह गरेपछि पूजाजीले फेरि फिल्म खेल्न छोड्छु भनेको जस्तो लागेको छ मलाई योभन्दा धेरै अगाडिको इन्टरभ्यूमा होइन।
बिहे भएपछि म खेल्दैन, बिहे भएपछि
बिहे नै नहोस् भन्ने कामना गर्छु, किनभने सधैँ हेर्नु पऱ्यो नि त पर्दामा होइन।
यस्तो हुन्छ अब कुनै पनि अब आफ्नो जिम्मेवारी हुन्छ होइन, पछि गएर आफूले समय बित्दै गएपछि घर परिवारलाई पनि आफ्नो सन्तान प्राप्त गरेपछि हरेक एजको एउटा हुन्छ नि, एउटा सिचुएसन हुन्छ कि, जस्तै यो एजमा उसले यो काम गरिरहेछ भने अर्को एजमा चाहिँ उसले घरको कुरा सम्हाल्नुपर्ने हुन्छ, जिम्मेवारी हुन्छ।
बिहे नहोस्। ओ my God. अनि तिमीलाई
बच्चा बेलामा ऊ पढ्थ्यो भनेपछि सबैको एजको
तिमी मेरो बच्चाको आन्टी नभन्ने।
आन्टी बन्न पनि एकदम मन छ होइन, तर मिलाएर लानु, अब चलचित्रहरूलाई पनि नछोड्नु, मिल्छ भने चाहिँ होइन। योभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो बिहे गरेपछि म सायद छोड्छु होला भन्नुभएको थियो, त्यो कुरा ठ्याक्क मलाई दिमागमा आइहाल्यो। आकाशजी लास्ट हो कि सक्यो? लास्ट हो।
माग्ने दाईको एक्टिङ गरेर हेर अब
माग्ने दाइ फेरि उहाँलाई दिदीलाई एकदमै मनपर्ने है एक्टर है।
यस यस यस।
पोइ परे काले हलतिर जाले अनि मजाले मजाले पपकन खाले त्यसका बाजे।
कार्तिक 8 गते। सजिलो कि
ओके, एकदमै रमाइलो भयो, दुवैजनाले हार्नु भएन, बराबरी भएको छ, त्यसकारण सजाय कसैले पनि पाउनु भएको छैन। अब पोइपरे कालेको लागि अल the best होइन, सफलताको शुभकामना छ। जाँदा जाँदै अन्त्यमा मैले पोइपारे कालेको बारेमा सोध्न छुटाएका र आफ्ना दर्शकलाई भन्नु भन्नु लागेका त्यस्ता केही छन्?
दर्शकलाई त भनि नै रहेको हो हरेक इन्टरभ्यूमा, अझ यसमा पनि भन्न चाहन्छु, अब धेरै दिन छैन, प्लिज गएर हेरिदिनु होला। कार्तिक 8 गते आइसक्यो। अनि पोइ परेकाले हेरेर अनि घरमा गएर त्यही के अरे झिलिमिली पटक्काहरू पड्काउनु होला। आज हामीले यो फिल्म हेऱ्यो भनेर रमाइलो गर्नु होला र आफूलाई मन परेको छ भने पनि फेसबुकमा लेखेर साथीहरू माध्यम पुऱ्याइदिनु पनि सक्नुहुन्छ भने प्लिज हेल्प गरिदिनु होला। नेपाली फिल्मलाई प्रमोट गर्नुपर्छ, त्यसैले पोइ परेकाले कार्तिक 8 गते।
आकाशजी के भन्नु छ अन्त्यमा?
म त्यही भन्न चाहन्छु, अब तिहारको माहौल छ, सँगसँगै रमाइलो सँगसँगै एउटा मुभीहरू पनि रमाइलो गर्नु होला र नेपाली मुभीलाई माया गर्नु होला। हरेक मुभी सायद घामर्सेरी पनि आउँदैछ, दुई दिन आउँदैछ के सायद होइन, उनीहरूको लागि पनि all the best, all the best भन्न चाहन्छु। र दर्शकहरूलाई त्यही भन्न चाहन्छु, गल्ती भए सुधार्ने मौका पाउँछ हामीले, हामीलाई पोजिटिभ रेस्पोन्स गर्नु होला होइन, जे छ त्यही भन्नु होला र अवश्य पनि हामी हलसम्म भेट्न आउनेछौँ हजुरहरूलाई।
हस् त, कुराकानी गर्दै समय दिनुभयो, फेरि पनि दुवैजना धन्यवाद है।
Thank you so much.